चाहिँ जितनारायण श्रेष्ठ काङ्ग्रेसबाट गठबन्धन उठ्नुभएको छ, अर्को एकजना तपाईँको एमालेबाट तपाईँको उठ्नुभएको छ, उहाँहरूलाई चाहिँ सिधै तपाईँले किन हार्छ भन्नुभयो त?
होइन, हार्छ भन्ने चाहिँ मैले ए बाबा, एक जित्ने त एकजनाले हो नि, थुप्रो मान्छे उठेको छ, थुप्रो उम्मेदवार छ।
रविले जित्छ भन्नुको कारणै हार्छ भन्नुभयो भनेपछि तपाईँ रवि लामिछाने स्वर्णिम वाग्लेदेखि एकदम डराउनुहुन्छ।
डराएको छुइनँ म, डराउँदिनँ, उहाँको सहयोगी चाहिँ हो, सहयोगी मात्रै हो।
सहयोगी हो, सहयोगी हो भने सहयोग गर्न जानु पऱ्यो नि त चुनाव प्रचार प्रसारको लागि।
होइन, जान्छु नि, मैले गरिरहेको छ, प्रत्यक्ष अप्रत्यक्ष गरिरहेको छ, तपाईँले देख्नु भएको छ र भने मैले मजाले गरिरहेको छ।
हामीले देख्दैनौँ कसरी गर्नुभएको छ
यहाँ बसेर अरे मेरो फोनको भरमा उहाँ भोट बढिरहेछ, फोनको भरमा चाहिँ यसरी है ल यसो गर्नुपर्छ।
भनेपछि इन्द्रलाल गोलेले
मेरो पनि सङ्गठन छ, रेस्क्यु नेपालको सङ्गठन छ बाबा भरतपुरमा।
भनेपछि इन्द्रलाल गोलेले काठमाडौँबाट स्वर्णिम वाग्लेको लागि तनहुँमा र रमेश खरेलको लागि बाह्रमा रेस्क्यु नेपालको टिम पठाइसकेको छ चुनाव जिताउनको लागि नै।
हजुर। र होइन, रेस्क्यु टिम चाहिँ त्यहाँको स्थानीय साथीहरू मेरो रेस्क्यु टिममा छ, मेम्बर छ, उहाँलाई मैले भनिसकेको छु।
पठाउनु र पठाउँदा त्यो टिमले। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ र आज हामीसँग कुरा गर्नको लागि वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेजी हुनुहुन्छ। इन्द्र सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
त्यो पुरा चिटिक्क परेर चाहिँ पुरा टक्कसँगले चाहिँ पुरा आज आउनुभएको छ, पुरा आर्मी कटमा फौजी कटमा आज केस काटेर आउनुभएको छ नि, के छ यसको रहस्य?
मेरो विशेषता हो, मेरो विशेषता हो यो, मेरो विशेषता।
हजुर, विशेषता हो। अहिलेको मामला यो पनि तातिएको छ कि हेर्ने भने हामीले विभिन्न सामाजिक सञ्जालमा हेर्न सक्छौँ, 80 वर्ष 70 वर्षका वृद्ध युवाहरूले होइन 20 वर्ष 22 वर्षका युवतीहरूलाई बिहे गरिरहेका छन् नि, त्यसमा हजुर पनि पर्न लाग्नुभयो कि क्या
होइन, त्यस्तो बिहा गर्ने कुरो चाहिँ नगर्नुहोस्, बिहा गर्ने कुरो हुँदैन।
हो?
बिहा मैले गरिसकेँ जमानामै, बालबच्चा नाता नातिनी छन्।
गरिसक्नु भएको
अब मैले बिहा गर्ने भनेको यो कुरो, यो प्रश्न नै, यो प्रश्न नै नम्बर नआउने प्रश्न भयो तपाईँको है।
पनातिको बिहे गर्ने बेला भएको छ, बिहे गरिराखेका छन् मान्छेहरूले।
अब बिहा गर्नुहुन्छ तपाईँले भनेर सोध्ने बित्तिकै होइन, गेटअप त मेरो सधैँ म फुर्तिलो हुनु राम्रो होइन र सुस्वास्थ्य हुनु राम्रो होइन र भने
हजुरको गेटअपले त्यस्तो देखाएर मैले भनेको है, चट्ट युवाभन्दा कम्तीको हुनुहुन्न तपाईँ भन्नुहुन्छ। 60 वर्षको भए पनि मेरो जोस र जाँगर 16 वर्षको युवा जतिको छ भन्नुहुन्छ तपाईँ।
तपाईँको भन्दा कम छैन, तपाईँको भन्दा कम छैन,
अनि म 16 वर्षकै भन्दा कम छैन भन्नुहुन्छ।
कम छैन। ल मैले भने कुनै कुनै लोक अहिले भारी बोकौँ, कुदौँ, के गरौँ, गोरु जोतौँ, के गरौँ, रुख चढौँ, जे गर्ने पनि सक्छु म।
त्यसमा पछि हट्नु न। तर बिहे गर्ने कुरामा चाहिँ किन पछि हट्नुहुन्छ त? बिहे गर्ने कुरामा चाहिँ किन पछि हट्नुहुन्छ तपाईँ?
होइन, बिहा गर्ने कुरो त त्यो समयले ल्याउने हो, प्राकृतिकले दिएको then हो। सधैँ बिहा गर्नु पायो भने सधैँ बिहा गरिरहने त, अनि के त तपाईँको भनाइ त त्यही त हो।
सधैँ होइन नि, मान्छेले एकचोटि दुईचोटि तिनचोटि चारचोटि गर्छन्।
होइन, गर्नु हुँदैन, त्यो गलत हो, काम गैर कानुनी हो। हामी कानुनी राज्यमा कानुन मान्ने मान्छेले कहिले पनि त्यस्तो गर्नु हुँदैन।
धन्यवाद छ तपाईँले यो जति पनि हेरिराख्नु भएको छ दर्शकहरूलाई, यो एउटा दर्शकहरूले यो एउटा सल्लाह सुझावको रूपमा पनि लिनुहुनेछ भन्ने हामी विश्वास गर्छौँ।
हजुर, एकदम हजुर।
अहिले अब चुनाव आइराखेको छ, अब चुनावमा हेर्ने हो भनेदेखि गठबन्धन माओवादी र एमाले, माओवादी र काङ्ग्रेस उहाँहरू एउटै उम्मेदवार उठाइराख्नु भएको छ र एमाले र धेरैवटा पार्टीहरू छन्। रासोपा अहिले विशेष आएको भनेको रासोपाको हामी तिन भाइ, कसरी राख्नु भएको छ तिन भाइलाई?
होइन, यो तिन भाइलाई हेर्ने नजर दृष्टिकोण उही नै हो, पुरानो नै हो। अहिले तपाईँले एउटा शब्द ल्याउनु गठबन्धन, यो गठबन्धनले योभन्दा अगाडि पनि गठबन्धनले निकै नै ततायो र विजय पनि गरायो। गठबन्धनको त्यति शक्ति हुन्छ साँच्चै नै। अन्तरकुन्तरबाट गठबन्धन सही नै भएको, सत्य नै भएको, एकअर्कामा विश्वास छ भने गठबन्धन चाहिँ मा राम्रै हुन्छ, जित्छन्, जित्छ।
भनेपछि अब तपाईँले भन्न खोज्नुभएको भनेपछि गठबन्धनले स्वतन्त्र पार्टी तिन भाइलाई लडाउँछ भन्न खोज्नुभएको तपाईँले?
गठबन्धनले स्वतन्त्र पार्टीलाई चाहिँ यो रविको होइन, रविको बारेमा चाहिँ कुनै पनि उसले बिगार्दैनन् है।
ठ्याक्कै भन्नुहोस् न, किन अनकनी हुनुहुन्छ?
रविलाई चाहिँ कसैले कुनै गठबन्धनले बिगार्नेवाला छैन, भए पनि नभए पनि।
छैन, रविलाई कुनै गठबन्धनले बिगार्नेवाला छैन, कुनै गठबन्धनले बिगार्नेवाला छैन।
र अरूको चाहिँ फरक छ।
स्वर्णिम वाग्ले र रमेश खरेलले हार्छ भन्नु खोज्नुभएको तपाईँले
होइन, हार्छ भन्नु चाहिँ ठ्याक्कै नभनौँ है, यस्तो अर्काको मनोबल गिराउने कुरा नगर्नुहोस् न तपाईँ।
किन? ठ्याक्कै भन्नुहोस् न, फ्याट कुरा भन्नुहोस्, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
तपाईँको कस्तो प्रश्न भने यो प्रश्नै मिलेन के, नम्बर नआउने प्रश्न भयो के।
कस्तो प्रश्न होइन।
अब हार्छ भनेर मैले भन्न मिल्छ, भोलि मलाई साइबर क्राइममा हाल्दैन उहाँले।
तपाईँ भन्यो भनेदेखि तपाईँ भने सातवटै प्रदेश,
हार्छ रे भनेर चाहिँ मैले भनेर भोलि तपाईँको प्रमाणसहित उसले लगेर चाहिँ अदालतमा ल्याएर हालिदियो, पुलिसमा हालिदियो भने म त जेल जाँदैन कहाँ। मैले त्यसो ठ्याक्कै हार्छ र जित्छ, जित्छ चाहिँ भन्न मिल्छ, बरु हार्ने भन्नु भने मिल्दैन।
त्यसो भनेदेखि तपाईँले जो तपाईँको चाहिँ जितनारायण श्रेष्ठ काङ्ग्रेसबाट गठबन्धन उठ्नुभएको छ, अर्को एकजना तपाईँको एमालेबाट तपाईँको उठ्नुभएको छ, उहाँहरूलाई चाहिँ सिधै तपाईँले किन हार्छ भन्नुभयो त?
होइन, हार्छ भन्ने चाहिँ मैले ए बाबा, एक जित्ने त एकजनाले हो नि, थुप्रो मान्छे उठेको छ, थुप्रो उम्मेदवार छ।
रविले जित्छ भन्नुको कारणै हार्छ भन्नुभयो भनेपछि तपाईँ रवि लामिछाने स्वर्णिम वाग्लेदेखि एकदम डराउनुहुन्छ।
डराएको छुइनँ म, डराउँदिनँ, उहाँको सहयोगी चाहिँ हो, सहयोगी मात्रै हो।
सहयोगी हो, सहयोगी हो भने सहयोग गर्न जानु पऱ्यो नि त चुनाव प्रचार प्रसारको लागि।
होइन, जान्छु नि, मैले गरिरहेको छ, प्रत्यक्ष अप्रत्यक्ष गरिरहेको छ, तपाईँले देख्नु भएको छ र भने मैले मजाले गरिरहेछ।
हामीले देख्दैनौँ कसरी गर्नुभएको छ
यहाँ बसेर अरे मेरो फोनको भरमा उहाँ भोट बढिरहेछ, फोनको भरमा चाहिँ यसरी है ल यसो गर्नुपर्छ।
भनेपछि इन्द्रलाल गोलेले
मेरो पनि सङ्गठन छ, रेस्क्यु नेपालको सङ्गठन छ बाबा भरतपुरमा।
भनेपछि इन्द्रलाल गोलेले काठमाडौँबाट सोरिम वाग्लेको लागि तनहुँमा र रमेश खरेलको लागि 12मा रेस्क्यु नेपालको टिम पठाइसकेको छ चुनाव जिताउनको लागि नै।
हजुर र होइन, रेस्क्यु टिम चाहिँ त्यहाँको स्थानीय साथीहरू मेरो रेस्क्यु टिममा छ, मेम्बर छ, उहाँलाई मैले भनिसकेको छु ल राम्रो मान्छेलाई सहयोग गर्नुहोस् है, तपाईँहरूले राम्रो मान्छेलाई सहयोग गर्नुहोस्, रविजीलाई सहयोग गर्नुहोस्, सबै यो फलाना फलानालाई चाहिँ सहयोग गर्दा राम्रो हुन्छ अहिलेको अवस्थामा।
पठाउनु र पठाउँदा त्यो टिमले काम गर्ने एउटै होइन र।
भोलि के हुन्छ थाहा छैन फेरि।
अहिलेको अवस्था कसलाई भनिदिनुहोस् ठ्याक्कै, फलाना फलाना भने कसलाई?
होइन, ठ्याक्कै नाम चाहिँ लिने काम नगर्नु न। मैले भरतपुरमा चाहिँ मैले रविजीलाई भनी
रविको चाहिँ किन लिनुभयो त? भनेपछि तपाईँले भन्न खोजेको रविले पक्कै जितेर आउनुहुन्छ, म ढुक्क छु, सोरिम वाग्ले र रमेश खरेलले जित्नुहुन्न, अरूले जितेर आयो भनेदेखि पछि मलाई अप्ठ्यारो पर्छ भनेर भन्न खोज्नु भएको हो कसरी होइन?
त्यो होइन, सुन्नु न तपाईँ, त्यो होइन, रविले होइन, रविलाई मैले अहिले हार्छ भनेर मैले भन्यो भने त्यो गलत हुन्छ, किनभने रवि जित्छ, रविले जनताले पत्याउँछ, अरूको त म त्यति ग्यारेन्टी गर्न सकिन्न।
पत्याउँछ। त्यही भएर रविको नामै टिकिटेर मैले भनिराखेको छु होइन, ग्यारेन्टी थाहा भएन।
रविजीको चाहिँ म ग्यारेन्टी गर्छु, रविको चाहिँ ग्यारेन्टी हो, अरू मलाई थाहा भएन।
अब अरूको सपोर्ट गरौँ भने भोलि गएर अर्को पार्टीले जितेर आयो भने त मलाई फेरि अप्ठ्यारो पर्छ, त्यही भएर नाम नलिनु भएको।
त्यो होइन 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 होइन, र बिल्कुलै तपाईँले चाहिँ यो गलत कुरा गरिदिनु भयो मलाई, मेरो लागि।
गलत होइन, मैले सही कुरा गरेको
मैले कसैलाई सुन्नु न सुन्नु, मैले अनुमान गर्दा सबै अनुमान मिल्न सक्छ। म भगवान हो?
होइन।
म भगवान होइन नि, मान्छे हो नि।
मान्छे कहिले भोगाउनुहुन्छ? मान्छे भोगाउनुहुन्छ।
मान्छेले चाहिँ भनेको अनुमान गर्ने कुरा हो, अनुमान कुरा नमिल्न सक्छ, त्यो नमिलेको मात्रै रिजल्ट नराम्रो हुनसक्छ भोलि।
भनेपछि इन्द्रलाल गोलेको अनुमानमा सोरिम वाग्ले र रमेश खरेल धर्मर्छ।
अहिलेको बिचमा उहाँ दुईजनालाई अलिक कठिनाइ छ, मेहनत गर्नुपर्छ, मेहनत त्यो त जनताले भोट दिने नदिने भन्ने कुराले हो नि, अरूले जनताले दिने हो नि त भोट, जनता न्यायाधीश भनेको त जनता हो नि।
कारण केले? कारण के ठ्याक्कै भनिदिनुहोस् न। जनताले भोट दिनु नदिनुको कारण के हो? होइन, जनताले भोट दिनु नदिनुको कारण के हो ठ्याक्कै भनिदिनुहोस्।
जनताले त भोट दिनु, जनतासँग परिचित हुनु पर्यो, घुलमिल हुनु पर्यो, जनतासँग सँगै हुनु पर्यो, दुःख सुखमा जनतालाई दुःख सुखमा साथ दिनु पर्यो, अनि पो त्यो नेता हुन्छ, जनपक्ष हुन्छ।
भनेपछि सोरिम वाग्ले र रमेश खरेलले जनतासँग त्यो गर्नुभएको छैन भन्न खोज्नुभएको तपाईँले।
होइन होइन, त्यसो भन्नु मिल्दैन, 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 नो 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 no, त्यो मिल्दैन।
अनि के भन्न खोज्नुभएको त?
कति कुरा गर्दा गर्दै पनि उहाँको कमी कमजोरी, सुन्नु न, गर्दा गर्दै पनि कमी कमजोरी छ क्या उहाँको, कमी कमजोरी छ क्या उहाँको, उहाँहरूको कमी कमजोरी हुनसक्छ।
तपाईँ एकदम इन्द्रलाल गोले एकदम चलाक हुनुहुन्छ, एकदम चलाक हुनुहुन्छ होइन?
गर्दा गर्दै गर्दै भर्खर त सुरु गर्दैछु बाबा।
ल ठिक छ, ल ल ल ठिक छ।
गोले गोले तरिकाकै काम गर्दाखेरि त हो क्या।
योभन्दा बढी मैले तपाईँको संस्था, तपाईँको अध्यक्ष पदलाई धराशयमा पार्न चाहिनँ होइन। अब भनिदिनुहोस्, पछिल्लो समय तपाईँ योभन्दा अगाडि हाम्रो इन्टरभ्यूमा हाम्रो क्यामेराले धेरै कैद गरेको तपाईँको भिडियो छ, रवि लामिछाने दुर्गा प्रसाईको एकदम तपाईँ सपोर्टर होइन?
एकदम सपोर्टरै पनि ठ्याक्कै कस्तो शब्द हो यो नेपाली शब्द है, सपोर्टर, समर्थक।
सपोर्टर होइन, एकदम तपाईँसँग समर्थक के भन्छ त ल भन्नुहोस्, समर्थक। र उहाँहरूलाई तपाईँले उहाँलाई
म चाहिँ आशावादी, उहाँहरूप्रति आशा गर्छु, आशावादी मान्छे हो, समर्थक एक्ज्याक्टली।
आशा गर्नु भने एउटा समर्थन गर्नु भने एउटा हो नि त होइन?
हो हो हो
तपाईँ एकदम आशा गर्ने व्यक्ति र तपाईँले एकदम राम्रोसँगले प्रत्यक्ष भेटघाट के होला चाहिँ आफ्नो ठाउँमा छ, तर एकदम राम्रोसँगले तपाईँले चिन्नुभएको व्यक्तिहरू हुनुहुन्छ होइन?
हो, मैले चाहिँ उहाँलाई राम्ररी चिन्छु, मलाई चाहिँ उहाँले चिन्नुहुन्छ, मलाई थाहा भएन, त्यो कमजोरी आफ्नै हुन्छ।
चिन्नुभएको व्यक्ति हुनुहुन्छ। त मैले त्यही भन्दैछु, चिन्नुभएको छ, भेटघाट जे जस्तो भए तापनि राम्रोसँगले तपाईँले चिन्नुभएको छ र उहाँले केही गर्नुहुन्छ है भन्ने आशा पनि छ भन्नुभएको छ दुवैजनाले, दुर्गा प्रसाई र रवि लामिछानेले।
बिल्कुल बिल्कुल बिल्कुल, हो हो हो।
अहिले अब हेर्ने हो भनेदेखि बिचमा दुर्गा प्रसाई र रवि लामिछानेले गर्दाखेरि, दुर्गा प्रसाईको अडियो काण्डले गर्दाखेरि, दुर्गा प्रसाईको जुन उहाँको प्रवचनले गर्दाखेरि, उहाँको शब्दले गर्दाखेरि रवि लामिछानेको एउटा के भनौँ, एउटा खुट्टा भनौँ या एउटा खम्बा भनौँ, ढल्यो नि त।
होइन, खम्बा ढल्नेको होइन, ढलाएको, गलत गर्नेलाई ढलाउनु पर्छ, ढलाउनु पर्छ, गल्ती गर्नेलाई ढलाउने हो नि।
ढलाएको कसले? ढलाएको ढलाएको कसले? ढलाएको कसले?
होइन, पार्टीले गर्छ, पार्टीको शीर्षक नेताले गर्छ, अध्यक्षले गर्छ, कसले गर्छ?
ढलाएको कसले? भनेपछि अध्यक्षले ढालेको हो त।
गलत होइन, तपाईँको जस्तै तपाईँ र म एउटै पार्टीको मान्छे, तपाईँले गलत गर्यो भने मैले
ढालेको चाहिँ कसले भन्नुहोस् ठ्याक्कै, ढालेको कसले ठ्याक्कै भन्नु?
होइन, निकालेको कसले भन्नुहोस् न?
तपाईँले ढलाएको भन्नुभयो नि त,
पार्टीमा कारवाही गर्ने को त? अध्यक्षले गर्छ, अनुशासन समितिले गर्छ।
तपाईँले ढाल्यो भन्नुभयो नि त, ढाल्यो भन्नुभयो नि त,
कस्तो कुरा गर्नुभएको? ढालेको होइन, निष्कासन गरेको होला, निष्कासन गरेको हो।
हो त्यो भन्नुहोस् न त, निष्कासन। तर एउटा टेप काण्डले गर्दाखेरि, अडियो काण्डले गर्दाखेरि
हजुर हो, अहिले केही दिनलाई गरेको होला, सधैँको लागि नहुन सक्छ है, त्यो उनी कारवाही पनि
उहाँले भन्नुभएको छ क्लिन चिट पायो भनेदेखि उहाँ हाम्रो पार्टीमा आएर गर्न सक्नुहुन्छ भन्नुभएको छ।
फेरि गर्नुहुन्छ। बिल्कुल अारोप लाग्यो, अनुसन्धान हुँदैछ, अनुसन्धानको क्रममा यो मान्छेले गलत गरेकै भन्न त मिल्दैन नि।
अब हेर्ने हो भने पछिल्लो समयमा जुन छ नि यो लगियो त पीडित, जस्तै मिटर ब्याज पीडितहरू, तपाईँ पनि पीडितहरूकै बिचमा काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ पनि त्यो संस्थाको एउटा अध्यक्ष हुनुहुन्छ।
हजुर बिल्कुल बिल्कुल, म त एकदम पीडितको पक्षमा जहिले पनि आवाज उठाउने हो।
अहिले यो मिटर ब्याज पीडित, यो लगियो त पीडितलाई चाहिँ तपाईँको भनाइ र तपाईँको उहाँहरूमाथिको साथ सपोर्ट के छ?
हजुर मिटर ब्याजीहरूको
मिटर ब्याजी जुन लग्यो त पीडितहरू हुनुहुन्छ, ब्याङ्क पीडितहरू भनौँ न, वित्तीय पीडितहरू,
होइन, पीडितले त सुन्नुहोस् न, छोटकरीमा भन्दाखेरि पीडितले न्याय पाउनुपर्छ, अनुसन्धान राम्रो हुनुपर्छ, सम्बन्धित निकायले देशको चाहिँ जुन जुन नेपाल सरकारको निकायहरू छ, सम्बन्धित निकायहरू छ, त्यो निकायहरूले सही र सत्य कुरा छानबिन गरेर पीडितलाई न्याय दिलाउने र गलत गर्नेले चाहिँ कानुनी कारवाही हुनुपर्छ भन्ने मेरो जहिले पनि त्यही मान्यता हो।
कानुनी कारबाही हुनुपर्छ।
कानुनी कारवाही एकदम हुनुपर्छ, जोसुकै होस्, जसुकै ठुलो मान्छे होस्, जसुकै ठुलो मान्छेको छोराछोरी नाता गोता जेसुकै परोस्, तर कसैले छुट पाउनु हुँदैन गलत गर्ने व्यक्तिलाई।
न्याय भन्दाखेरि कस्तो खालको न्याय मिल्नु पर्ला उहाँहरूलाई?
गलत गर्ने मान्छेलाई, जो मान्छे अन्यायमा परेको छ उसले न्याय पाउनु भनेको, उसले अधिकार पाउनु भनेकै न्याय पाउनु हो, उसले अधिकार पाउनु।
जुन दुर्गा प्रसाईको यो अभियान छ नि, यसमा तपाईँ कति सहमत हुन्छ? 20 लाखदेखिको मैले क्वेसन राख्दैछु, 20 लाखदेखि मुनिको ऋण मिनाइ हुनुपर्छ र 5% र 6%मा हामीलाई ब्याज हुनुपर्छ, त्यति ब्याजले हामीले ऋण पाउनुपर्छ भन्नुहुन्छ।
दुर्गा प्रसाईको अन्य कुरा चाहिँ मलाई थाहा भएन।
यो सही नेपालको सरकारले, नेपालको अर्थतन्त्रले टार्न सक्छ सक्दैन? ठ्याक्कै भन्नुहोस्। 20 लाखदेखि मुनिको ऋण मिना गरेर
होइन, यस्तो छ। ल, तपाईँको प्रश्नलाई धन्यवाद। सान्दर्भिक प्रश्न छ, देश उँभो लगाउने र उँधो लगाउने कुरा हो यो। आर्थिक एउटा फाइनेन्सिङमा यसमा चाहिँ अलि चतुर हुनुपर्छ, यसमा सतर्क पनि हुनुपर्छ। मैले त अहिलेसम्म जीवनमा नेपाल सरकारको भनेको एक पैसा पनि ऋण लिएको छैन। यो 20 लाख 30 लाख करोड अरब भन्दाखेरि करिब करिब हामीलाई त यसमा हिसाब किताब पनि त्यति आउँदैन हामीलाई, किनभने हामीले लिएको पनि छैन। सरकारलाई जति कर तिर्नुपर्ने हामीले तिरिरहेछ, सरकारबाट कुनै ऋण लिएर कुनै व्यवसाय नगरेको हुनाले यसको बारेमा गहिरिएर मैले बोल्नु पर्दा, गहिरिएर सोच्नु पर्दाखेरि यस्तो कुरामा चाहिँ फाइनेन्सियल कुराहरूमा मलाई त्यति ज्ञान नभएको कुरा हो यो, होइन। तर कसैले कसैले नेपाल सरकारले नेपाल सरकारबाट चलिरहेको चाहिँ फाइनेन्सियलहरूमा ब्याङ्क हरेक छ नि अहिले, जस्तै अहिले तपाईँले सुनिरहनु भयो होला मार्केटमा यो फाइनेन्सहरू सहकारीहरू सबै भागिसके, सबै पैसा खाएर गरिबको छोराको मकै पोल्नेहरू, बाटोमा बस्नेहरूको बाटो अलिअलि कलेक्सन गरेको पैसा लिएर सबै भागिसक्यो। कारवाही के भयो त? केही पनि गर्न सकेका छैन। अब ऋण लिने मान्छेलाई थाहा होला, अब ऋण लिने मान्छेहरूलाई ऋण तिर्नु नपर्ने राम्रो हुन्थ्यो भन्थ्यो होला, त्यो चाहिँ होला भन्छु म चाहिँ है। मैले चाहिँ अहिले अघि पनि भने मैले अहिलेसम्म नेपाल सरकारको 1 रुपियाँ ऋण खाएको छुइनँ, 62 वर्ष भयो मैले ऋण खाएको पनि छैन। ऋण सम्बन्धी त्यति मलाई टर्चर पनि हुँदैन, किनभने लिँदै लिँदिनँ म। ऋण नलिएपछि मैले टेन्सन लिने कुरा आउँछ। जसले ऋण बढी लिन्छ, जसले तिर्न खोज्दैन, उसले अब कुनै सरकार ठग्ने, देश ठग्ने काम त कसैले गर्नु पनि हुँदैन, होइन। जसरी पैसा लियो ऋण त तिर्नु पऱ्यो नि, उसको व्यवसाय चलुन नचलुन त अर्थ भएन नि। अनि तपाईँले ठ्याक्कै मिटर ब्याजको कुराहरू आउँदा मिटर ब्याजको कुरो किन चलाउने त?
र हामी कार्यका
मिटर ब्याजको कुरो चलाउने दुईजनै, दुई पक्ष नै चलाउने, दिने लिने नै दुई अपराधी हो नेपालको कानुनले। मिटर ब्याज चलाउने जो व्यक्ति छ नि, जसले चलाउँछ नि, त्यो त दुईजनै अपराधी हो, अपराधी त हो त।
अपराधी
अनि त्यसो गर्नै पाइँदैन, गैर कानुनी काम गरे अपराधी होइन, कानुनी कारवाही हो नि त्यो त हुनु, कारवाही गर्नुपर्छ।
कारबाही किन हुँदैन? कारबाही किन हुँदैन त? कारबाही किन हुँदैन त?
अब सबै ठाउँमा कारवाही गर्ने ठाउँमा कारवाही हुने ठाउँ थाला सबै भएर उनीहरू बचिरहेछ। जो मान्छेले सुन्नु न, तपाईँले मैले ब्याङ्कबाट चाहिँ 50 करोड पैसा मैले ऋण लिएँ, मैले पैसा तिर्न सकेन, मैले त्यो पैसा अनेक थरीकामा चाहिँदो नचाहिँदो ठाउँमा खर्च गरेँ भने म पैसा तिर्दिनँ भनेर सुख पाउँछ मैले? के पाउँछ?
पाउँदैन।
मुक्ति पाउँछ मैले? राज्य त ठग्यो नि, राज्य ठग्नु त कसैले पाइएन नि। तर त्यसमा पनि नेपालको कानुनले, प्रचलित कानुनले जे लेखेको छ, जे भनेको छ त्यो चाहिँ हुनुपर्छ क्या। अब ऋण लिएपछि तिर्नुपर्छ नि। तपाईँले म तपाईँको ऋण मैले खाइदियो भने, तपाईँको ऋण मैले तिरेन, ब्याजसँग तिरेन भने तपाईँले मलाई छोड्छ?
अवश्य
छोड्नुहुन्छ तपाईँले? छोड्दैन हो, राज्यले पनि छोड्नु हुँदैन। अब अनेक बहाना, अनेक किचोला ल्याएर चाहिँ आफूले लिएको ऋण पचाउन पाए त जसले पनि गर्छ
होइन, त्यो पनि पचाउन पाउने नतिर्ने भनेका छैन, तिर्ने, तर ब्याज स्रोत घट्नु पर्यो।
होइन। ब्याज घटाउने भन्ने कुरो त नेपाल सरकारले निर्णय गरे भइहाल्यो नि, के आपत्ति छ? नेपाल सरकारले चाहियो भने, अहिले चाहियो भने तपाईँको 1 घन्टाभित्रमा नीति नियम बनाएर अहिले तुरुन्तै गर्न सक्छ, घटाउन सक्छ नि त, साउ लिन सक्छ नि। ब्याज त आउँदै आएन, ल साउ चाहिँ लिउँ भनेर सरकारले गर्यो भने नचाहेर के हुन्छ?
सरकारले चाह्यो भने त्यो सक्छ।
हे तेरिको एकैछिनमा एकै घन्टामा हुन्छ नि यस्तो कुराहरू।
र कार्यक्रमको हामी अन्त्यमा पनि छौँ।
हजुर
ढिलै भए पनि यहाँलाई नयाँ वर्ष 2080 सालको शुभकामना।
हजुर
यहाँको संस्था, यहाँको काम कार्य अझै योभन्दा राम्रोसँगले सक्रिय हुँदै जाओस् भन्ने यही शुभकामना छ।
हजुर,
र अन्त्यमा जाँदा मैले भन्न भुलेको र यहाँले यो चाहिँ सोधे हुन्थ्यो भनेको केही छ भनेदेखि दर्शकहरूलाई।
होइन यसमा केही छैन। करिब करिब यहाँलाई पनि नयाँ वर्षको उपलक्ष्यमा यहाँको सुस्वास्थ्य, दीर्घायु, प्रगति, उन्नतिको लागि सधैँ म मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देश विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसले जे जे काम आँटेको छ सबै काम सफल होस्, शुभ होस्, सुस्वास्थ्य होस्, दीर्घायु रहोस् भन्ने म भन्न चाहन्छु अन्तमा। र साथै अब म वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष भएको कारणले यो संस्थाको चाहिँ नेतृत्व गरिरहेको हुनाले वैदेशिक रोजगारमा कोही यस्ता मित्र दाजुभाइ युवाहरू कोही जाँदै हुनुहुन्छ भने जानुभन्दा अगावै हाम्रो संस्थामा वैदेशिक रोजगार उद्धार नेपाल केन्द्रीय कार्यालयमा चाहिँ सम्पर्क गरेर निश्चित रूपमा तपाईँहरू जानुभयो भने निश्चित तपाईँहरू फसिने, अप्ठ्यारोमा पर्ने, एग्रिमेन्ट अनुसारको तलब भत्ता सुविधाबाट वञ्चित हुनेबाट चाहिँ तपाईँहरू जोगिनेछ भन्ने आशा गर्दै यहाँबाट आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्कार।